ल, सबैलाई होलीको शुभकामना। आज होली पर्व हो, सबैजना राम्रोसँग मनाउनु होला। होली एउटा रङ्गीन कलरफुल फेस्टिभल हो, सबै हामीलाई थाहा छ। र यो कलरफुल फेस्टिभलमा सबैको जीवनमा खुसी छाओस्, सबैको जीवन रङ्गीन होस् भन्ने शुभकामना गर्दै आज हामी सुरु गर्छौँ त classification of living beings। Basically start गर्छु क्लास 8 को च्याप्टर है। सो क्लास 8मा हामीले के कस्तो क्वेसन क्लासिफिकेसन बाट आउँछ, लगभग हाम्रो 6, 5, 6 मार्क्सको क्वेसनहरू आइरहेको हुन्छ। सो यहाँबाट हामीले के कस्तो बिएलईमा क्वेसन सोधिरहेको छ, के कुराहरू इम्पोर्टेन्ट छ, सबै ब्याक्टेरिया भाइरसदेखि लिएर फङ्गाईले पनि एक्सप्लेनेसन गर्दै किङडमका कुराहरू आउँछ, कसले डिस्कभर गर्यो, सबै कुराहरूलाई भिडियोमा एक्सप्लेनेसन गर्दै हामी के गर्छौँ त अगाडि बढ्छौँ। सो त्योभन्दा अगाडि हामीले मिनिङ के बुझौँ भन्दाखेरि पहिला चाहिँ मिनिङ बुझौँ। क्लासिफिकेसन भनेको के हो? लिभिङ अर्गानिजम भनेको त सबैलाई थाहा छ, जसमा ज्यान हो। कुनै पनि अर्गानिजम जसमा यदि लाइफ छ भने त्यसलाई हामी लिभिङ अर्गानिजम भन्छौँ। सो बुझौँ के त classification। What you mean by classification? Classification भनेको के हो त? डिफ्रेन्ट डिफ्रेन्ट, जस्तै यो युनिभर्समा भएको बिलियन्स, लाखौँ लाख प्रजातिहरू छ, अर्गानिजमहरू छ हैन, bacteria, virus, fungi, animals, wild animals हैन, प्लान्ट छुट्टै, प्लान्ट्समा पनि माइक्रो अर्गानिजम प्लान्ट छुट्टै हैन, हेर्ने प्लान्ट छुट्टै, प्यारासाइटिक प्लान्ट छुट्टै हैन, थुप्रै थुप्रै अर्गानिजमहरू छ हैन, अनलिमिटेड छ, बिलियन्स अफ अर्गानिजमहरू छ, billions and trillions of organism। So त्यो सबै अर्गानिजम्सहरूलाई यसो हेर्दाखेरि एकैचोटि एउटा पेपरमा राखेर हेर्दाखेरि एउटै रुममा ढोकामा राखिदियो भने के हुन्छ, सबै कचाकुचुक देखिन्छ। मान्छे अब सबै देश विदेशका मान्छेहरूलाई एउटै ठाउँमा ल्याएर कचाकुचुक राखिदियो भने के हुन्छ, चिन्न गाह्रो हुन्छ कि कुन देशको कहाँको हो, कुन चाहिँ कुन इन्भाइरोमेन्टबाट आएको हो हैन, कसले के खान्छ, कसलाई के खानेकुरा मनपर्छ भन्ने केही थाहा छ त केही थाहा छैन। हो, त्यही टर्म्सलाई मध्यनजर गर्दै क्लासिफिकेसन अफ लिभिङ बिङ्स गरियो। यानि कुनै पनि लिभिङ अर्गानिजमलाई क्लासिफाई गर्यो भने के हुन्छ त, हामीलाई पढ्नको लागि पनि सजिलो, पत्ता लगाउनको लागि पनि सजिलो। That's why classification is done। So classification भनेको के हो त? एउटा ग्रुपिङ अफ अर्गानिजम हो। The classification is the, लेखौँ है, the process of grouping of, कसले फोन गरेको थियो? ल सुरु गरौँ है, फोन आएको थियो त्यही भएर मैले चाहिँ रोकिदिएँ। The process of grouping of living organism है, नोट पनि बनाउनु पर्छ किनभने हाम्रो इक्जाममा लेख्नुपर्ने पनि हुन्छ। Grouping of living organism, living अर्गानिजमलाई grouping गर्नु, छुट्याइदिने के। जस्तै क्लासमा पनि के हुन्छ त, हामीले राम्रो राम्रो डिसिप्लिनलाई एक ठाउँमा हैन, नराम्रोलाई अलि एक ठाउँमा हैन, अनि घरहरूमा पनि एकदम खानेकुराहरूलाई एक ठाउँमा, नखाने कुराहरूलाई एक ठाउँमा, बुकलाई एक ठाउँमा, नोटमा एक ठाउँमा, ब्यागमा पनि छुट्याएर राख्ने हुन्छ नि। सो कुनै पनि लिभिङ अर्गानिजमलाई ग्रुपिङ गरिन्छ के को आधारमा? On the basis of their similarity and differences. In their character अथवा features is called as classification भनेर लेख्ने है। सो क्लासिफिकेसन भनेको के हो त? अर्गानिजमहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा बाँडफाँड गरिदिने है। Grouping of organism on the basis of their similarity। Similarity भनेको मिल्ने क्यारेक्टरहरूलाई जो पानीमा बस्छ भने छुट्टै राखिदिउँ, पानीमा नबस्नेलाई हावामा बस्नेलाई छुट्टै राखिदिउँ हैन, जो आँखाले नदेख्नेलाई छुट्टै राखिदिउँ, आँखाले देख्नेलाई छुट्टै राखिदिउँ। सो यसरी डिफ्रेन्ट डिफ्रेन्ट अर्गानिजम सिमिल्यारिटीको आधारमा अथवा डिफ्रेन्सेस भनेको उनीहरूको फरकपनको आधारमा कुनै पनि अर्गानिजमलाई छुट्याइन्छ भने, बाँडफाँड गरिन्छ भने त्यसैले हामीले के भन्छौँ त? क्लासिफिकेसन भनेर भन्छौँ। के को आधारमा ग्रुपिङ अफ लिभिङ अर्गानिजम गरिन्छ त? सिमिलर क्यारेक्टर र डिफ्रेन्ट क्यारेक्टरको आधारमा गरिन्छ भने हामीले त्यसलाई के गर्छौँ त? त्यसलाई भन्छौँ classification। So it helps in why it is done, किन गर्यो त, यसको के इम्पोर्टेन्ट होला नि त। What is the importance of classification? Classification गर्नुको फाइदा के हो त, हामीलाई के फाइदा हुन्छ भन्दाखेरि it helps to study of millions of organism। It makes our study easier। हाम्रो यो क्लासिफिकेसनले गर्दा के हुन्छ त, हामीलाई स्टडी गर्नको लागि एकदम इजी भइदिन्छ हैन। किन? It helps to understand The evolution. Evolution of organism भनेको के हो त? कुन अर्गानिजम कुन ठाउँबाट उत्पत्ति भयो त, पानीबाट आयो कि हावाबाट आयो भनेर कुनै पनि कहाँबाट सिम्पलबाट कम्प्लेक्स कसरी बने त्यसको लागि चाहिँ हामीले के गर्छ त, स्टडीको लागि help. It helps to understand the evolution of organism. कुन अर्गानिजम कसरी उत्पत्ति भयो भनेर हामीलाई पत्ता लगाउनको लागि चाहिँ यो एकदम महत्त्वपूर्ण हुन्छ। That's why classification is important. अर्को भनेको it is easy for the identification of organism. आइडेन्टिफिकेसनको लागि it is easy for identification of organism. कुनै पनि अर्गानिजमलाई पत्ता लगाउनको लागि, चिन्नको लागि क्लासिफिकेसन जरुरी छ बाबु। अब मानौ चाइना र चाइनाको मान्छे आए, जापानको पनि आए होइन, नेपालको आए, कोही कालो होला कोही गाह्रो होला होइन, कोही सेतो होला कोही एकदम थेप्चे होला। सो त्यस्तो अर्गानिजमलाई चिन्नको लागि पनि के गर्छ, क्लासिफाई गर्यो भने ए गोरुलाई एक ठाउँमा राख, कालोलाई एक ठाउँमा राख। That's why त्यसको लागि आइडेन्टिफिकेसनको लागि पनि क्लासिफिकेसन गर्न जरुरी छ। It helps in research. केही कुराको रिसर्च गर्नु पर्यो रे। अब मानौ मैले केही कुरा अनुसन्धान गर्दैछु भने पानीमा जाने कि पानीमा भएको अर्गानिजमहरूलाई अति हामीले स्टडी गर्ने हो कि होइन, हावामा बस्नेले गर्ने हो कि वाइल्ड एनिमल्सलाई मात्रै पढ्ने हो कि। It is useful in conservation. जस्तै हामीले केही अर्गानिजमहरूलाई छुट्याएर राखिदियो भने के हुन्छ भन्दाखेरि उनीहरूको हेबिटेटलाई होइन, कोही माछा मासु खाने छ भने एक ठाउँमा राख्दैन, उनीहरूलाई माछा मासु मात्रै दिएर बचाउनु पर्यो होइन। कन्जर्भेसनको लागि पनि युजफुल हो नि त, युजफुल फर कन्जर्भेसन। उनीहरूले हामीले बचाउन सक्यो कि नै, नभए उनीहरूको हेबिटेट कोही पानीमा बस्ने छ भने अब जङ्गल कोही एकदम हात्तीलाई पानी चाहिन्छ भने पानीको वरिपरि राख्दैन भने त्यो तिर्खाले मर्ला कि नमर्ला होइन। अब मानौ टाइगर छ, टाइगरलाई मासु 2-4 दिन मासु दिएन भने त्यो भोकाएर केही दिनमा मर्ला कि नमर्ला। सो युजफुल कन्जर्भेसन, उनीहरूको लाइफलाई कन्जर्भेसन गर्नको लागि पनि हामीले क्लासिफिकेसन भेरी इम्पोर्टेन्ट छ बाबु है। अनि it helps to, ल 3-4वटा लेख्नुहोस्, धेरै किन लेख्ने कि कम्तीमा दुईटा थाहा हुनु पर्यो, इक्जाममा हामीलाई 2-3टा थाहा हुन्छ। सो पहिला के सम्झिने भन्दाखेरि एउटा स्टडीको लागि चाहिँ हेल्पफुल भयो, के को लागि त म छुट्याइदिन्छु, एउटा स्टडीको लागि हेल्पफुल भयो, study is also important, we can know the evolution of organism, कुन अर्गानिजमको उत्पत्ति कसरी भयो, कहाँबाट भयो, त्यसको लाइफ हिस्ट्री हामीले पत्ता लगाउनको लागि। आइडेन्टिफिकेसन भनेको चिन्हको लागि अनि रिसर्चको लागि, स्टडी, रिसर्च, आइडेन्टिफिकेसन र इभोल्युसन भनेर सम्झिने। अब सम्झिने कसरी भन्दाखेरि अब हेरौँ है, म ट्रिक दिन्छु, RISE rise भनेर सम्झिने। आरबाट के हो त रिसर्च, I भनेको आइडेन्टिफिकेसनको लागि, यसबाट के हो त स्टडीको लागि, मेन पोइन्ट थाहा पाउनु पऱ्यो। ईबाट इभोल्युसनल हिस्ट्री, इभोल्युसनको अर्गानिजमको इभोल्युसन पत्ता लगाउनको लागि। यसरी ट्रिक बनाउनुहोस् के, किनभने हाम्रो दिमागमा त कति कन्फ्युजन हुन्छ भन्दाखेरि म इक्जाममा गएँ भने धेरै कुराहरू बिर्सिन्छु नि त, किनभने मल्टिपल लेसनहरू हुन्छ। I know the painful story of the student, स्टुडेन्टले कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छ। That's why we have to, हामीले सकेसम्म के बनाइदिने त एउटा ट्रिक बनाइदियो भने के हुन्छ, हामीलाई सम्झिन गाह्रो हुँदैन है, सजिलो भइदिन्छ। सो राइज भनेर सम्झिने होइन, अनि तपाईँले नोट बनाउँदाखेरि त्यसमा डिटेल लेखिदिने, this is the tricks. अब इक्जाममा इम्पोर्टेन्स किन घोकेर जानु पर्यो, आरआइएससी राइज सम्झिने, आरबाट रिसर्च हुन्छ, आईबाट आइडेन्टिफिकेसन, यसबाट के हुन्छ भन्दाखेरि स्टडीको लागि युजफुल भइहाल्छ, यीबाट इभोल्युसनरी हिस्ट्री हामीले पत्ता लगाइहाल्छौँ। त्यति पढ्यो भने के हुन्छ त हामीलाई इक्जाम पोइन्ट अफ भ्यूले एकदम सजिलो हुन्छ। सो कहिलेकाहीँ मनमा लाग्ला सर हामीले त पुरै कुनै बेला झ्याउै लाग्छ पढ्न पनि है, मलाई पनि कहिलेकाहीँ पढाउन काम गर्न होइन, पढ्न पनि सजिलो खासै लाग्दैन, गाह्रो नै लाग्छ होइन, झ्याम लाग्छ, किनभने पढ्दा पढ्दा मान्छे दिक्क पनि हुन्छ। सो त्यही भएर त हाम्रो लाइफमा के हुन्छ, चाडपर्व राखेको हो नि त। आज होली छ, स्टुडेन्टहरूले मलाई होली रङहरू लगाइदिएछ, मलाई I am very happy. सानो सानो कुरामा रमाउनुहोस्, केही पढ्न मन लागेको छैन भने you have to take rest होइन, ग्याप लिइदिनुहोस्। ग्याप लियो भने के हुन्छ त हामीलाई सजिलो भइदिन्छ है। ल त्यसपछि जाम अब सेलको आधारमा है, प्रोकार्योटिक र युकार्योटिक सेल भन्ने कुरा छ होइन, यो चाहिँ हामीले जान्नुपर्छ। किन जान्नु पर्यो भन्दाखेरि हामीले इक्जाममा पनि कहिलेकाहीँ डिफ्रेन्स बिट्विन सोधिरहेछ है, prokaryotic cell and eukaryotic cell. ल सबैले नोट आउट गर्नुहोस् अनि त्यसपछि पोइन्ट बाई पोइन्ट लेखौँ है।
सो मनमा लाग्ला सर प्रोकार्योटिक र युक्यारियोटिक सेललाई हाम्रो लिभिङ अर्गानिजमले डिभाइड गरे है। सो लिभिङ अर्गानिजमले दुईटा आधारमा डिभाइड गर्छन्, अन्त पछि चाहिँ न्युक्लियस प्रेजेन्ट छ कि छैन है। सो यो प्रोकार्योटिक सेल भनेको के हो त भन्दाखेरि the sale अथवा the cell which contains, which does not contains true nucleus and its nuclear membrane is called। यसैले हामीले के भन्छौँ त प्रोकार्योटिक सेल भनेर भन्न सक्छौँ। त्यसो भए युक्यारियोटिक सेल भनेको के हो त? The cell having true nucleus and nuclear membrane is called। यसैले हामीले के भन्छौँ त युक्यारियोटिक सेल। सो त्यसो भए सर न्युक्लियस भनेको के हो त? अब मैले के भने त्यो दुईटा टाइप्स अफ सेल हामीले सेभेन क्लासमा पनि पढ्नु भयो होला। सो एउटा सेलमा के हुन्छ? न्युक्लियस हुन्छ। न्युक्लियस यो भयो भने यो बाहिर के हुन्छ? न्युक्लियसलाई कभर गर्ने, यो भित्रको भयो न्युक्लियस, यो बाहिर कभरलाई हामीले के भन्छौँ त न्युक्लियर मेम्ब्रेन। सो कुनै पनि सेल जसको न्युक्लियसलाई यदि न्युक्लियर मेम्ब्रेनले कभर गरेको छैन है, ढाकेको छैन भने त्यसलाई हामीले के भन्छौँ? Prokaryotic sale. तर युक्यारियोटिक सेल भनेर के बुझ्नु भन्दाखेरि एकदम एडभान्स एनिमल, जस्तै एनिमल्स, हामी मान्छे होइन, त्यसपछि परेवा, सुगा, तिनीहरूको न्युक्लियस एकदम ट्रु न्युक्लियस हुन्छ। यानि त्यहाँ भएको न्युक्लियसमा के हुन्छ त यिनीहरूलाई बाहिरबाट न्युक्लियर मेम्ब्रेनले कभर गरेको छ भने त्यसलाई हामीले ट्रु न्युक्लियस भन्छौँ र त्यो कभर गरेको न्युक्लियस प्रेजेन्ट छ भने त्यसलाई हामीले के भन्छौँ त युक्यारियोटिक सेल। सो त्यसो भए कन्फ्युजन हुन्छ कहिलेकाहीँ difference between, sir difference between लेख्दाखेरि अब के गर्ने, यसको उल्टो सुल्टो लेखिदियो भने मैले के गर्ने इक्जाममा त बिर्सेछ। के सम्झिने भन्दाखेरि यीबाट के आउँछ भन्दाखेरि बाबु एलिफेन्ट, एलिफेन्ट भनेको हात्ती, हात्ती मेरो साथीमा के हुन्छ भन्दाखेरि ट्रु न्युक्लियस हुन्छ। हात्ती त ठुलो कम्प्लेक्स एनिमल्स भइ नै हाल्यो पक्कै एडभान्स है। तर प्रो भनेको के हो त? ब्रो भनेर सम्झिने, प्रो भनेको अलिक बच्चै हो भनेर सम्झिने है, प्रो। सो त्यसो भए सर एउटा डिफ्रेन्स बिट्विन मात्रै लेख्ने त नै, दुईटा लेखिदिउँ। कम्तीमा हामीले कतिवटा थाहा हुनु पर्यो त? दुईटा। सो यसमा के हुन्छ त? माइटोकोन्ड्रिया एब्सेन्ट हुन्छ। सेल अर्गानेल्स प्राय के के हुन्छ त? एब्सेन्ट हुन्छ। सेल अर्गानेल्स भनेको हाम्रो एउटा सेलमा लिभिङ पार्टिकल्सहरू जति पनि पाइन्छन् त्यसलाई सेल अर्गानेल्स भन्छौँ। सेल अर्गानेल्स are absent, यहाँ एब्सेन्ट हुन्छ। तर यहाँ के भयो त? सेल अर्गानेल्स प्राय प्रेजेन्ट हुन्छ। सो सेल अर्गानेल्सको कहिलेकाहीँ सोधिदिन्छ सर इक्जाम्पल पनि दिनुहोस् न मलाई, cell organelles are present. So के के एब्सेन्ट हुन्छ? अब तपाईँले पोइन्टमा लेख्नु पर्यो रे यहाँ के के एब्सेन्ट हुन्छ। अब यही सर सजिलो बनाइदिनुहोस् न, यो नलेखेपछि के लेख्ने भन्दाखेरि माइटोकोन्ड्रिया are absent, यहाँ एब्सेन्ट हुन्छ है माइटोकोन्ड्रिया। यिनीहरूको सेलमा के हुन्छ त? यस्तो सेलमा माइटोकोन्ड्रिया हुँदैन। तर यहाँ के हुन्छ त? माइटोकोन्ड्रिया, माइटो चाहिँ के भयो त? माइटोकोन्ड्रिया is present, यिनीहरू के हुन्छ त? प्रेजेन्ट हुन्छ। सर त्यसो भए अरू पनि केही केही प्रेजेन्ट होला नि त। यहाँ गोल्गी बडिज पनि के हुन्छ त? हाम्रो सेल अर्गानेल्स भनेको गोल्गी बडिज, गोल्गी बडिज पनि के हुन्छ त? यहाँ एब्सेन्ट हुन्छ, एब्सेन्ट। तर यहाँ के हुन्छ त? गोल्गी बडिज, गोल्गी बडिज यहाँ के भयो त? प्रेजेन्ट हो। दुई तिनवटा त कम्तीमा भइहाल्यो। सर त्यसो भए इक्जाम्पल एउटा अझै थपिदिनुहोस्। अब एउटा के लेखिदिने त इक्जाम्पल, इक्जाम्पलमा के लेख्ने त? यहाँ सब प्रोकार्योटिक सेल भनेको पुरै अन्डर डेभलप भएको सेल के। अब के के हुनसक्छ त प्राय खासै डेभलप नभएको सेल अर्गानिजममा? जस्तै ब्याक्टेरिया भयो, ब्याक्टेरिया खासै डेभलप भएको हुन्न, bacteria, virus, blue green algae है, यिनीहरू के हुन्छ त? खासै डेभलप भएको हुँदैन। सो यसमा के के इक्जाम्पल हुन सक्छ त? मान्छे, मल्टिसेलुलर अर्गानिजम, त्यसपछि प्लान्ट, प्लान्ट नभनौँ, मान्छे, बर्ड्स, इन्सेक्ट, they are के हुन्छ त? युक्यारियोटिक सेल हुन्छ। युक्यारियोटिक सेल भने तिनीहरूमा पक्कै न्युक्लियस हुन्छ। सो सेल साइज के हुन्छ? सेल साइजको कुरा गर्ने हो भने पक्कै यो सानो हुन्छ, प्रोक्यारियोटिक सेल सानो हुन्छ, तर यो के हुन्छ त? यसको साइज के हुन्छ त? लार्ज हुन्छ। प्रोक्यारियोटिक सेल भनेको ठुलो मान्छेको सेलहरू त पक्कै लार्ज होला है। सो अर्को कुरा के हुन्छ भन्दाखेरि अब मानौँ एउटा अझै लेख्नु, डिएनए को सेपमा के हुन्छ भन्दाखेरि सर्कुलर हुन्छ। यहाँ के हुन्छ त? सर्कुलर डिओक्सिराइबोन्युक्लिक एसिड। तर यहाँ डिएनए के हुन्छ त? लिनियर हुन्छ। लिनियर भनेको यस्तो डिएनए हुन्छ है, लिनियर। लिनियर भनेको हाम्रो डिएनए यस्तो हुन्छ कि अलि एक आपसमा साथी भएको। यहाँ डिएनए के हुन्छ? यसको सर्कुलर हुन्छ यस्तो यस्तो है। र कम्तीमा दुईटा थाहा हुनु पर्यो, न्युक्लियस हुन्छ, यहाँ सेल अर्गानेल्सहरू एब्सेन्ट हुन्छ, यहाँ प्रेजेन्ट हुन्छ, सक्यो। इक्जाम्पल दिने सक्यो है। ल सो त्यसै यति बुझिसकेपछि अब जाम के त अगाडि। म लेख्दाखेरि किन भिडियोलाई लामो बनाउनु स्टप गरिदिन्छु। अब यति बुझिसकेपछि अब जाम हामी अगाडि। अब सर क्लासिफिकेसन कसरी गर्यो त? ए इङ्क सक्यो कि क्या हो बाबु? क्लासिफिकेसन, लिभिङ अर्गानिजमको क्लासिफिकेसन हेर्ने हो भने एउटा के हुन्छ त? टु किङडम सिस्टम हुन्छ। Two kingdom system of classification. अनि अर्को साइन्टिस्टले के निकाले त? नै दुईटाले कहाँ काम चल्छ बाबु? Five kingdom system of classification. पाँचवटा लिभिङ अर्गानिजमले पाँचवटा किङडममा डेभलप गरिदियो। सो अब इक्जाममा सोधेको हुन्छ हामीलाई के, सर यो वास्तवमा यो टु किङडम सिस्टम क्लासिफिकेसनमा कुन कुन किङडम पर्छ भनेर सोध्यो। यसले के गर्यो? टु किङडम सिस्टम क्लासिफिकेसन भनेको the classification of organism in which the organism is divided into only two kingdoms, two parts. That is एउटा के गर्यो त? एउटा प्लान्ट किङडम राख्यो, प्लान्टको राज्य दिउँ एउटा हैन, किङडम भनेको राज्य हो नि त। अर्को के दिन्छ भन्दाखेरि अर्को एनिमलको राजा दिउँ एउटा, एनिमल मान्छेलाई एनिमल्स किङडम। अनि यसले के गर्यो त? फाइभ किङडम सिस्टमले नै दुईटा मात्रैले कहाँ हुन्छ त, अझै थप्नुपर्छ त। यसले के गर्यो भन्दाखेरि मोनेरा दिउँ, पहिला एकदम स्मलेस्ट अर्गानिजमलाई राखौँ, त्यसपछि प्रोटिस्टा योभन्दा अलि ठुलो राखौँ है, प्रोटिस्टा एमोबाहरू, ब्याक्टेरिया भाइरस पछि एमोबाहरू राखौँ है, युग्लेनाहरू राखौँ, प्रोटिस्टा पछि त्यसपछि फङ्गाईहरू राखौँ, इस्टहरू राखौँ, मसरुमहरू राखौँ फङ्गाईमा। त्यसपछि फङ्गाई पछि के गरौँ भन्दाखेरि प्लान्टीको एउटा छुट्टै बनाइदिउँ, ग्रिन प्लान्टीको, अनि त्यसपछि एनिमल किङडमको छुट्टै बनाइदिउँ। यसरी यसले के गर्यो त? पाँचवटा किङडम अफ क्लासिफिकेसन गर्यो। सो मनमा लाग्ला सर, सो यो फाइभ वास्तवमा टु किङडम सिस्टम अफ classification कसले डिस्कभर गर्यो भनेर है। यसले भिडियो त ओके गरेको छ नि त। सो यसको नाम पनि लेख्नुहोस्। लगभग 1735 एडीमा एउटा महान साइन्टिस्ट आउनुभयो, के त? Carolus Linnaeus. Carolus Linnaeus who discovered the two kingdom system. That's why he is known as the father of classification. यसैलाई के भनियो त? Father of classification. Sir किन भनियो त? फर्स्ट टाइम क्लासिफिकेसन को रुल भनेको कसले डिस्कभर गर्यो त? यानि कार्लस लिनायसले, कार्लस भन्ने महान साइन्टिस्टले। That's उसलाई के भन्यो, ल तिमी फर्स्ट टाइमै गरेको, ल तिमीलाई दियौँ फादर है। नभए जस्तै नेपालमा कोही राम्रो फर्स्ट टाइम काम गर्छ भने, कोही भ्रष्टाचारलाई रोक्छ भने उसलाई हिरो बनाउँदै जाने हो कि नै? जुन अहिले इलेक्सनको हेरौँ त बालेन शाहको क्रेज बढ्दै गइरहेछ। म त झन् उसको कस्तो उहाँको कामहरू देखेर पुरै खुसी हुन्छु नि त। एउटा सानो मोमेन्टमा, सानो समयमा पनि त्यत्रो ठुलो सिटीलाई, हाम्रो राजधानीलाई कन्ट्रोल गरेर राख्नु भनेको it's not a small work, big work हो नि त। तपाईँहरूले पनि भविष्यमा आउने अहिलेदेखि भोट लगाउँदै गयो भने पहिला पहिचान बनाउनु पऱ्यो कि नै? अब बालेन शाह मानौ, अब उहाँलाई प्रधानमन्त्री बनाउनु, उहाँ नपढेको भए, प्लस टू फेलर भए कसैले त्यसको भ्यालु दिन्थ्यो होला? पहिला इन्जिनियर बने, पढे, ब्याचलर भए, डिग्री भए, पढाइले धेरै म्याटर गर्छ है। त्यसपछि आफ्नो लाइफस्टाइललाई चेन्ज गर्दै गयो होइन, आफूलाई बोल्ने कम्युनिकेसन स्किलहरू डेभलप गर्ने। सो भोलिको भविष्यहरूमा तपाईँहरू प्रधानमन्त्री बन्नुहुन्छ। सो आफूलाई डेभलप गर्दै जाने हो। यो होइन कि म कोही साथी मेरो फेल हुँदैछ म पनि फेल हुँ, मेरो साथी त पढाएको छैन, इक्जाम भोलि छँदै छैन, म किन पढ्ने, मैले पढेर केही हुन्न। आफूलाई पढ्न मन नलागे पनि बाबु मेरो ज्ञानीहरू, बाआमाको लागि पनि सोचेर एकछिन पढिदिउँ न त। यदि पढाइले केही राम्रो हुन्छ भने आफ्नो लागि त राम्रो हुन्छ, त्यो अहिले कहिलेकाहीँ रिग्रेट हुन्छ, यसले त केही हुन्न भन्ने जस्तो लाग्छ, तर पछि म्याटर्स अ लट्स है, लाइफमा पछि धेरै म्याटर गर्छ। That's why पढाइ is important. So कसरी सम्झिने भन्दाखेरि अब यसलाई सर मोनेरा प्रोटिस्टा त मलाई सम्झिनै हाल्ने एउटा ट्रिक बनाइदिनु। ल, एमपी भनेको PM prime minister, MP भनेको minister of prime, prime minister for plan, PLAN plan भनेर, प्लान भनेर सम्झिने, एमपी फर प्लान, PLAN है। ल, अथवा PAN PAN भन्ने सम्झेर पनि भयो। कसरी सम्झिँदाखेरि एमपी भनेको मोनेरा आयो, प्रोटिस्टा आयो, एमपी भनेको मिनिस्टर हो क्या, केहीको मिनिस्टर हो, एमपी पोस्ट भन्छौँ नि त हामीले, मिनिस्टर। फर भनेको फन्जाई, प्लान भनेको प्यान भनेको के सम्झिने भन्दाखेरि प्यान भनेको एउटा प्लान्ट हो र एउटा एनिमल हो, सक्यो। एमपी फर प्यान सम्झेन भने पाँचवटा किङडम भइहाल्यो। सो यसलाई कसले डिस्कभर गर्यो भने तपाईँहरूले मनमा लाग्ला। सो यसलाई डिस्कभर भनेको साइन्टिस्टको नाम के हो त? RH Whittaker, WHITAKER, Robert Whittaker भनेर हामीले भन्न सक्छौँ। टिटी दुईटा टी छ है, रोबर्ट व्हिटेकर। यसको फुल नाम के हो त भन्दाखेरि रोबर्ट, अनि थर्ड चाहिँ हार्डिङ। कहिले डेभलप गर्यो त? लगभग उसले 1969 एडीमा उसले के गर्यो त? डिस्कभर गर्यो। सो केही वर्षपछि रे, धेरै वर्षपछि, केही सेन्चुरी नै पछि, कहाँ 1700 1900, 200 सेन्चुरी पछिको लगातारमा उसले रबर्ट व्हिटेकर भन्ने साइन्टिस्ट आयो, उसले के भन्यो, नाइ हुन्न, यसरी दुईटा किङडम मात्रै बनाएर कहाँ हुन्छ त, यसलाई अझै डिफ्रेन्ट डिफ्रेन्ट भागमा बाँधिदिनुहोस्, सो that हामीले पढ्नको लागि इजी हुनु। यो भनेको प्रायः मोनेरा भनेको पक्कै माइक्रो अर्गानिजम हो भनेर सम्झिनु। अब त्यसो भए यति पढिसकेपछि अब basis of two kingdom system of classification, यो वास्तवमा टु किङडम सिस्टम अफ क्लासिफिकेसनको बेसिस के हो भनेर हामीलाई इक्जाममा सोधिरहेको हुन्छ है। ल, अब जाऊँ टु किङडमको के हो त basis, what are the basis, के को आधारमा two kingdom system of classification गर्यो त? ल हेरौँ है, बेसिस भनेर सोध्छ, what are the basis of classification. Ink सक्यो, म इङ्क हाल्छु है। ल, यो चाहिँ बेसिस भनेको यसले के आधार मानेर वास्तवमा गर्यो त है। ल, यसको बेसिस फर्स्टमा लेखौँ न्युट्रिसनको आधारमा। न्युट्रिसनको आधारमा के भनेछ भन्दाखेरि जो चाहिँ खाना बनाउँछ भने autotroph, those who can prepare their food autotroph। Autotroph भनेको प्लान्टलाई राखिदिउँ जसले खाना आफै बनाउँछ, यानि उनीहरूले फोटोसिन्थेसिस गरेर सनलाइटको हेल्पले उनीहरू कार्बन डाइअक्साइडको हेल्पले के गर्छ त खाना बनाउँछ। जसले खाना बनाउँदैन त्यसलाई बनाइदिउँ त हेट्रोट्रफ। हेट्रोट्रफ भनेको which cannot prepare food by themself, त्यसलाई के गरौँ त एनिमल है। ल, खाना बनाउनेले एउटा ग्रुपमा, खाना नबनाउने एउटा ग्रुपमा। अर्को भनेको मोबिलिटीको आधारमा, यसले के गर्यो भन्दाखेरि मोबिलिटी, मोबिलिटी भनेको मुभमेन्टको आधारमा के जुन चाहिँ जस्तै म एक ठाउँबाट अर्को ठाउँमा हिँडेर जान सक्छु, दौडेर जान सक्छु भने मेरो यो मोबिलिटी भयो। जो हिँडेर जान सक्छ त्यसलाई के गरौँ भन्दाखेरि प्लान्ट चाहिँ हिँड्न सक्दैन, सो उनीहरूलाई के गरौँ स्टेसनरी, एउटै ठाउँमा कन्सट्यान्ट राख्छ भने स्टेसनरी दिउँ, भनेको same plant are stationary in nature. तर एनिमल्स हामी खरायोलाई भन त साथी तिमी एक ठाउँमा बस त, खरायो बस्छ त मुभ गर्छ, मजाले मुभ गर्छ, रनिङ गर्छ। मोबिलिटीको आधारमा पनि डिभाइड गरिदियो। त्यसपछि अर्को के भयो त, एक धेरै यहाँ हैन कति गाह्रो लेख्यो है पहिलाभन्दा। अर्को सेल स्ट्रक्चर है, सेल स्ट्रक्चरले के भन्छ भन्दाखेरि सेल वाल छ भने, जसमा सेल वाल छ भने त्यसलाई प्लान्ट मानिदिउँ, पी भनिदिउँ। सेल वाल छैन भने त्यसलाई सेल वाल छैन भने यदि छैन भने त्यसलाई के मानिदिउँ त एनिमल है। यसरी तिनवटा बेसिसमा उसले डिभाइड गरिदियो। अब हेरौँ, अन the basis of यसले के भन्यो त भन्दाखेरि रिप्रोडक्सनले पनि कोही बिउहरूले हुन्छ भने त्यसलाई छुट्टै राखिदिउँ हैन, on the basis of reproduction. तर रिप्रोडक्सनलाई खासै उसले ध्यानमा एक्सप्लेन गरेन, मेन दुईटा थियो। कसरी सम्झिने भन्दाखेरि एनएमसी सम्झेर भन्ने है, एनएमसी भनेको न्युट्रिसन, मोबिलिटी र उसको सेल स्ट्रक्चरको आधारमा के गरे त two kingdom system of classification गरिदिए। ल, यति गरिसकेपछि अब जाम केमा त यसको एडभान्टेजमा। एडभान्टेज भनेको के, यो गरेपछि सर के फाइदा होला कि नै है? What are the advantage of two kingdom system of classification? Advantage अथवा मेरिट हैन, अथवा फिचर सोध्न सक्छ है। यो बेसिस भनेको फिचर सोध्यो भने यही लेख्नु होला, फिचर्स अथवा क्यारेक्टर सोध्यो भने के के विशेषता हो त any two kingdom system of classification इक्जाममा सोधिन्छ। फिचर्स सोध्यो भने यही लेख्नुहोस्, the following features are given of two kingdom system classification are the given, sorry, the features of two kingdom system classification are it divide the on the basis of the nutrition, that is autotroph and heterotroph, mobility on the basis of mobility, advantage र merits भनेको एउटै कुरा हो। What are the advantage, के फाइदा हो, what are the importance भनेर सोध्यो भने सेम कुरा लेखिदिनु होला है। सो यसले के गर्यो त भन्दाखेरि it classification of two organism classified into two group, दुईटा ग्रुपमा बनाइदियो। सो it is दुईटा easy to, it is very simple, simple भयो, simple and easy to understand. Two kingdom, two किङडमलाई अब प्लान्टलाई एक ठाउँमा पढौँ, एनिमल्सलाई छुट्टै पढौँ भनेर। अब एनिमल्स र मानव, सपोज सर मलाई एनिमल्स र प्लान्टको क्यारेक्टरिस्टिक चाहिँ आउँदैन, अब एनिमल्स यहीँबाट तिनवटा भइहाल्यो त। ए न्युट्रिसनको आधारमा प्लान्ट भनेको अटोट्रप भयो, अर्को हेटेरोट्रप भयो। प्लान्ट चाहिँ स्टेसनरी हुन्छ, मुभ गर्दैन, तर एनिमल्स मुभ गर्छ। प्लान्ट्समा सेलमा सेल वाल हुन्छ, एनिमल्समा हुँदैन। तिनवटा डिफ्रेन्स बिट्विन यति आयो। अनि it is अर्को डिफ्रेन्स, अर्को चाहिँ एडभान्टेज हेर्दैौँ। It is the first scientific system of classification. First classification भनेर टु किङडमलाई नै भन्छ है, साइन्टिफिक सिस्टम अफ क्लासिफिकेसन भनेर यसैले नै चिनिन्छ। That's why यो चाहिँ दुई तिनवटा के भयो त यसको फाइदा भयो है, advantage of two kingdom system of classification. अब जाम के त यसको केही कमी कमजोरी। कमी कमजोरी भनेको के हो त? डिमेरिट्स, लिमिटेसन है। ल, यसलाई हामीले के भन्छौँ त? डिसएडभान्टेज, डिसएडभान्टेज अथवा डिमेरिट्स। डिमेरिट्स भनेको यसको बेफाइदा अथवा लिमिटेसन भन्छौँ। के के कमी कमजोरी देखियो त यसमा? टु किङडम सिस्टम अफ क्लासिफिकेसनमा केही न केही कमी कमजोरी त भयो होला। सो के के भयो त? It does not classified unicellular. यसले के गरे त भन्दाखेरि युनिसेलुलर र मल्टिसेलुलरको आधारमा तपाईँ छुट्याइदिनु भएन त, सिङ्गल सेललाई र डबल सेललाई अब के भन्ने त? यसले चाहिँ डिटेल इन्फर्मेसन दिएन। Can not, it does not can't classify micro organism. त्यसो भए आँखाले देख्ने र आँखाले नदेख्नेलाई के एउटैमा राख्न सकिन्छ? सकिँदैन नि। माइक्रो अर्गानिजम भनेको यस्तो organism which we cannot see by our eyes. हाम्रो आँखाले, ओपन आँखाले यदि देख्न सक्दैनौँ भने त्यसलाई हामीले के भन्छौँ त? Micro organism. के के हुन सक्छ यो इक्जाममा सोधेको छ, what is micro organism? So those organism जुन चाहिँ हाम्रो के छ तर आँखाले देख्दैन, cannot see through our eyes, आँखाले देख्दैन भने त्यसलाई हामीले के भन्छौँ त? Micro organism. यसको तिनवटा टाइप्स हुन्छ। एउटा के हुन्छ सर? ब्याक्टेरिया हुन्छ बाबु, ब्याक्टेरिया, भाइरस, फन्जाई। फन्जाईमा के के हुन्छ त? इस्ट, इस्ट प्राय परिन्छ है, इस्ट चाहिँ हाम्रो आँखाले देख्न सक्दैनौँ। भाइरस भइले नै हाल्यो, कोरोना भाइरसहरू, ऱ्याबिज भाइरसहरू, त्यो चाहिँ आँखाले देख्दैन। ब्याक्टेरिया स्ट्रेप्टोकोकस, ल्याक्टोबेसिलस, त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट ब्याक्टेरियाहरू छ। Classify the different types of micro organism भन्यो भने नि त्यो यो तिनवटा लेख्नु होला। यो बिएलईमा अलरेडी आस्क गरेको क्वेसन हो, अस्ति प्याप्सनको इक्जाममा पनि सोधेको थियो है, प्याप्सनमा पनि प्रायः धेरै क्वेसन यस्तो सोधिरहेको। सो यसले के गर्यो त भन्दा it ignores the reproduction. So रिप्रोडक्सनको आधारमा कसैमा अफ अर्गानिजम है, कसैको इन्टर्नल होला, कसैको एक्सटर्नल होला, कोहीले चाहिँ डाइरेक्ट बर्थ देला, हो त्यस्तो अर्गानिजमहरूलाई के किन इग्नोर गर्नुभयो? यो चाहिँ कमी कमजोरी देख्यो है। सो यसले के गर्यो भन्दाखेरि त्यो चाहिँ इग्नोर गरेर यसको आफ्नो कमी कमजोरी देख्यो। त्यसपछि अर्को भनेको प्रोकार्योटिक र युक्यारियोटिकलाई एउटै ग्रुपमा हाल्यो। यो के गरे त यसमा एउटा कमी कमजोरी, प्रोकार्योटिक सेल न्युक्लियस भएको छ भने पनि नभएको पनि के हुन्छ भन्दाखेरि यानि ग्रिन प्लान्टलाई र ब्याक्टेरियालाई पनि सेम ग्रुपमा राखेर यसले डिभाइड गरिदियो। यो पनि एउटा कमी कमजोरी भयो है। दुई तिनवटा लेखौँ, धेरै नलेखौँ, त्यसै बोरिङ हुन्छ हैन। सम्झे नि के के गरेन टु किङडममा कमी कमजोरी, युनिसेलुलरमा माइक्रो अर्गानिजम छुट्याइदिएन, युनिसेलुलर मल्टिसेलुलर पनि छुट्याइदिएन, अनि त्यसपछि अर्को प्रोकार्योटिक र युक्यारियोटिक अर्गानिजम पनि छुट्याइदिएन। यो चाहिँ यिनीहरूको के भयो त कमी कमजोरी देखियो टु किङडम सिस्टम अफ क्लासिफिकेसनमा। त्यसो भए अब जाम केमा त five kingdom system of classification है। पानी पनि खाइहालौँ ल हेरौँ है। सो फाइभ किङडम भने मैले अलरेडी भनि नै सकेँ, the classification of organism into different five king groups, पाँचवटा ग्रुप्समा डिभिजन गरेको क्लासिफिकेसनले हामीले फाइभ किङडम भन्छौँ है। सो के के भन्यो भनेर अलरेडी मैले लेखिदिइ नै सकेको छु। सो अब हेरौँ यसको basis, what are the basis for the classification, के बेस मानेर, के आधार, के क्राइटेरिया मानेर गर्यो है। क्राइटेरिया र बेसिस भनेको एउटै हो, के को आधारमा गरे है। ल यो कुरा चाहिँ हामीले मेजर बेसिस अथवा बेसिस भनेर एउटै भन्यो भने एउटै कुरा लेख्नु होला, कन्फ्युजन आउनु होला क्लासिफिकेसन। सो फर्स्टमा यसले के भन्यो भन्दाखेरि types of cell, kind of cell है। सो कुन कुन सेल हो भनेर प्रोकार्योटिक र युक्यारियोटिक सेल, न्युक्लियस डेभलप भएको र न्युक्लियस नडेभलप भएकोलाई यसले छुट्टै छुट्टै राखिदियो, तर योभन्दा अगाडिकोमा राखेको थिएन है। पुरो यसले के छुट्याइदियो त प्रोकार्योटिक र युक्यारियोटिक सेललाई पुरै छुट्याइदियो। अर्को के को आधारमा गर्यो त सेकेन्ड आधार भनेको मोड अफ न्युट्रिसन। न्युट्रिसन भनेको खाना बनाउन सक्ने र खाना बनाउन नसक्नेले हामीले के भन्छौँ त न्युट्रिसन। आइदर अटोट्रप, अटोट्रप भनेको खाना बनाउनेलाई एउटा ग्रुपमा राखिदियौँ, एन्ड हेट्रोट्रप भनेको हामी मान्छे चाहिँ हामी थोरै खाना बनाउने हो, हामी त प्लान्टले बनाएको खानेकुरा खान्छौँ नि त, हेट्रोट्रप। यसरी यो अटोट्रप, अटो टिआ युटिओ पनि हुन्छ, अटोट्रप अर्गानिजम र हेट्रोट्रप यसले डिफ्रेन्ट गरिदियो है। त्यसपछि number of cell, number of सेलको आधारमा यसले के गर्यो भन्दाखेरि युनिसेलुलर र युनिसेलुलर एन्ड मल्टिसेलुलरलाई बाबु छुट्टै छुट्टै राखिदियो, तर योभन्दा अगाडि राखेको थिएन, त्यसको कमी कमजोरी थियो। पहिला जे कमी कमजोरी थियो नि त्यो कमी कमजोरीलाई यसले के गरिदियो त हटाइदियो। सर युनिसेलुलरमा कुन कुन अर्गानिजम पर्छ त? एमपी पर्छ, मोनेरा र प्रोटिस्टा। त्यसपछि बाँकीको फङ्गाई, एफएएन फ्यान भनेर सम्झिने, एमपी फ्यान भयो भनेर है। फङ्गी, एनिमलिया र प्लान्टी पो हुन्छ है त, ल प्लान्टी। यसरी तिनवटा अर्गानिजमले मल्टिसेलुलर भनेर भनिन्छ। अर्को भनेको रिप्रोडक्सन। रिप्रोडक्सन योभन्दा अगाडिको रिप्रोडक्सनको आधारमा छुट्याइदिएको थिएन, तर यसले रिप्रोडक्सनको आधारमा गर्यो। सो यसले के भने त सेक्सुअल मेथडलाई, सेक्सुअल मेथडबाट हुने चाहिँ एउटा ग्रुपमा एन्ड असेक्सुअल भनेको विदाउट सेक्सबाट हुने चाहिँ अर्को ग्रुपमा हालिदिउँ। सेक्सुअल मेथड भनेको यदि मेल र फिमेल दुईटै पार्टनरको ग्यामेट्स मिल्छ भने that is called sexual reproduction भयो। एसेक्सुअल भनेको तिनीहरूको ग्यामेट्सै मिल्दैन, उसको हात काटेर एउटा हाँगा काटेर रोपिदिए पनि जामिन्छ। जस्तै स्विट पोट्याटोहरू भयो, रोजको डन्डी काटेर रोपिदिनुहोस्, त्यहाँबाट के हुन्छ त्यसको हाँगाबाट पनि जामिन्छ नि, रुटबाट निस्कोस्, गार्लिकबाट निस्कोस्, त्यस्तोबाट हामीले के भन्छौँ एसेक्सुअल मेथड है। अर्को भनेको इभोल्युसन यानि कम्प्लेक्सिटी भनेर भन्न सक्छ है, इभोल्युसन अफ अर्गानिजम। इभोल्युसनको आधारमा यानि लिस्ट डेभलपदेखि मोस्ट डेभलपको आधारमा उसले छुट्याइदियो है। जो चाहिँ लिस्ट एकदम डेभलप छ भने त्यसलाई अगाडि हेर, अगाडि ग्रुपमा राखिदिउँ, जो चाहिँ डेभलप हुँदै गएको छ भने त्यसलाई पछि ग्रुपमा राखौँ। फर इक्जाम्पल पहिला मोनेरा सबभन्दा अन्डर डेभलप हो, ब्याक्टेरिया भाइरसहरू सबभन्दा सुरुमा डेभलप भयो। त्यसपछि प्रोटिस्टा भनेको अलि डेभलपहरू भए हैन, एमोबाहरू पछि आएको। त्यसपछि फङ्गाई, फङ्गाई भनेको च्याउ इस्टहरू योभन्दा पनि डेभलप भयो। त्यसपछि प्लान्टी आयो, प्लान्ट भनेको त्यसपछि फङ्गाई भन्दा पनि डेभलप आयो बोट बिरुवाहरू। अनि बोट बिरुवा भन्दा पनि एकदम डेभलपको भयो त हामी मान्छे, हाम्रो ब्रेन भयो, हामी सोच्न सक्छौँ, काम गर्न सक्छौँ, कसैले दुःख नदिने काम गर्छौँ। हामी कहिलेकाहीँ रिस उठेर सरहरूलाई बा आमालाई दुःख दिन्छौँ नि, टर्चर, त्यो टर्चर बा आमालाई दुःख दिने स्टुडेन्ट सबभन्दा बेस्ट ब्याड स्टुडेन्ट है। बा आमा र टिचरले कहिले पनि दुःख नदिनुहोस्, हो कि नै? किनभने उहाँहरूले गरेको गाली र जहिले पनि तपाईँको प्रगतिको बाटोमा लगाउँछ है। गाली मजाले खाइदिनुहोस्, एकछिन रुन मन लागेछ भने रोइदिनुहोस्, हाँस्ने बेलामा हाँसिदिनुहोस् पनि है। सो यसरी चारवटा पाँचवटा बेसिसमा यसले डिभाइड गरे है। सो कसरी सम्झिने भन्दाखेरि डिफ्रेन्ट काइन्ड अफ सेल। अब सम्झिने ट्रिक हो के हो भन्दाखेरि अब हेरौँ, एउटा सेल भयो, एउटा न्युट्रिसन भयो, एउटा नम्बर अफ सेल भयो, न्युट्रिसन, नम्बर अफ फेरि सेल, सेलको नम्बर, त्यसपछि रिप्रोडक्सन अनि इभोल्युसन है। अब कसरी सम्झिने भन्दाखेरि हेरौँ है, एनइसिआर भनेर सम्झिने है, अथवा सिआरसी कलेज भनेको काठमाडौँको टपर कलेज हो, सिआरसी कलेज इन नेपाल। हाम्रो नेपालमै के हो त? सिआरसी कलेज छ भनेर सम्झिने। सी भनेको के हो त? काइन्ड अफ सेल, अथवा के भनेर सम्झिने भन्दाखेरि पनि भयो। सेल भनेको सीबाट काइन्ड अफ सेल, एआर भनेको रिप्रोडक्सनको आधारमा, अर्को सेल भनेको अनि नम्बर अफ सेल भन्ने भइ नै हाल्यो, एन भनेको मोड अफ न्युट्रिसनको आधारमा, ई भनेको एकोर्डिङ टु the इभोल्युसनको आधारमा सम्झिने। तपाईँले एउटा नोट बनाउनुहोस्, यो नोट बनायो भने के हुन्छ, यो ट्रिक लेखिदिने क्या। ट्रिक लेख्यो भने के हुन्छ, हामीले इक्जाममा रिभिजनको लागि सजिलो हुन्छ नि त। जस्तै सिआरसी कलेज इन नेपाल भनेर सम्झ्यो भने अब मानव इक्जाममा मैले बिर्सिहालेँ रे, सो कसरी यो ट्रिक लेख्यो भने ए सिआरसी कलेजको लागि सम्झौँ न, फाइभ किङडम सिस्टममा सी भनेको एउटा काइन्ड अफ सेल लेखिदिउँ, एउटा सी भनेको नम्बर अफ सेलको आधारमा, आर भनेको रिप्रोडक्सन भइ नै हाल्यो, एन भनेको मोड अफ न्युट्रिसनको आधारमा, ई भनेको इभोल्युसन, लिस्टदेखि मोस्ट डेभलप है। सो यसरी हामीले सम्झिने ट्रिक बनायो भने के हुन्छ, रिभिजनको लागि टेन्सनै हुँदैन। यो 4 मार्क्समा सोधिन्छ, बेसी सोध्यो भने लङ क्वेसनमा सोध्ने हो, त्यसै सोधिन्छ। लङ क्वेसनमा ट्याक ट्याक लेखिदियो भने फुल मार्क्स दिन्छ, कोही दिँदैन। अनि कपी चेक हुन्छ बाबु बोर्ड इक्जामको, मेरो ज्ञानहरू बोर्ड इक्जामको कपी चाहिँ लापरवाही चेक गर्दैन, अलि टाइटली नै चेक गर्छ। त्यही भएर ज्ञानी भएर मेरो सानोहरू पढ्नुहोस् है। ल यति पढिसकेपछि अब हेरौँ है, अब जाम केही किङडमहरू, जति पनि किङडम छ नि त्यसको बारेमा एउटा सर्ट सर्ट एक्सप्लेनेसन गरिदिउँ। ल अहिले यति गरौँ, पाँचवटा किङडम चाहिँ एक्सप्लेनेसन अर्को टपिकमा गरौँ, किनभने भिडियो लङ भयो भने हामीलाई अलि हेर्न पनि झ्याउ लाग्छ। त्यही भएर अहिले यति गरौँ, नेक्स्ट पार्ट हेर्नु होला। Thank you for watching this video.